आजका यस श्री लग्दा पोखरा सम्पर्क समितिका अध्यक्षज्यू एवं समितिका 14औं अधिवेशन र 16औं साधारण सभाका सभापतिज्यू, विशेष अतिथिज्यूहरू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, वरिष्ठ सल्लाहकार, लेखा समितिका संयोजकज्यू, लग्दा पोखरा समिति आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी, साथै आजको यस 14औं अधिवेशन एवं 16औं सभामा उपस्थित सबै दाजुभाइ, दिदीबहिनी र सानो नानी बाबुहरू, सर्वप्रथम त मलाई अचम्मै लागिरहेको छ कि म यति टाढा थियो, कति एउटा हजुरको सँगसँगै हुर्किएर सँगै पढालेखाइ गरे पश्चात एउटा वैदेशिक रोजगारको सिलसिलामा भारतीय सेनामा भर्ती भएको थियो। त्यो समय र त्यहाँको एउटा वातावरणलाई निम्ट्याएर आज म हजुरको सामुन्ने यो अवस्थामा एउटा विशेष अतिथिको रूपमा हजुरले मलाई राख्नुभयो। जस पश्चात म मेरो फ्यामिली, परिवार र मेरो आफन्तजन सबैजनाको तर्फबाट हाम्रो समितिको सबैजना महानुभावलाई धेरै धेरै धन्यवाद र नमन टक्र्याउन चाहन्छु। अरू मेरो भन्नु त केही पनि छैन। म अलिकति बाहिर हुनु, म अहिले पहिले नै भनिसकेँ। यो मेरो आफ्नो समस्या भनौँ या आफ्नो एउटा केही नै भनौँ, अब मेरो समयले गर्दाखेरि हजुरको सामुन्ने छिटो छिटो टच हुनु पाएन। अबको समय भनेको म भारतीय सेनामा लगभग 33 वर्ष 10 महिना 17 दिनको पुरा सेवा गर्नुको पश्चात 31 दिसम्बर 2025मा म रिटायरमेन्ट भएको थियो। मतलब सेवा मुक्त भएँ म वहाँबाट। त्यस पश्चात म अब हजुरकै सामुन्ने, हजुरकै बिचमा, हजुरको विशेष सल्लाहकारहरूको बिचबाट सल्लाहको मुताबिक नै मैले आउनेवाला दिनमा हजुरसँगै मिलेर मैले काम गर्ने हो। जस पश्चात मलाई त्यति समाजको बारेमा त त्यति नलेज छैन, फेरि पनि म हजुरको साथ सपोर्ट र हजुरको डाइरेक्सन र पुरानो सल्लाहकारज्यूहरूको अर्डरको अनुसार नै मैले अगाडिको कामहरूको जो जिज्ञासा अनि आफ्नो समाजको लागि जो पनि गर्नु छ, त्यो कामहरूको लागि आबद्ध हुनेछु भन्ने प्रण गर्दै म यो सानो शब्दलाई म यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय लग्दा।
मञ्चमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहणको लागि हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री डोलबहादुर पाल्चाज्यूलाई पनि मञ्चमा उपस्थित हुनुभई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहणको लागि लग्दा पोखरा सम्पर्क समितिका वरिष्ठ सल्लाहकार सुदर श्री जितबहादुर पाल्चाज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। यसै गरी मायाको चिनो ग्रहणको लागि लग्दा पोखरा सम्पर्क समितिका पूर्व सचिव श्री मेघप्रसाद पज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्री मेघप्रसाद पज्यू। यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि वरिष्ठ सल्लाहकार श्री हिमबहादुर पज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि लग्दा पोखरा सम्पर्क समितिका सहकोषाध्यक्ष एवं हाम्रा धर्मगुरु श्री लेसबहादुर झाक्लीज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। श्री बलबहादुर भोजीज्यू। मर्यादा क्रम थोरै मिचिएको रहेछ, मर्यादा क्रम थोरै मिचिएको छ। यहाँ कति पनि गाह्रो नमानिदिनु होला। मायाको चिनो ग्रहण गर्नुहुनको लागि हाम्रा अग्रज व्यक्तित्व, हामी लग्दालीहरूको अभिभावक, हाम्रा लग्दा पोखरा सम्पर्क समितिका वरिष्ठ सल्लाहकार नायक सुबेदार श्री भेषबहादुर पाल्चाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु छ। यो मेरो गल्ती हुन पुग्यो। लगभग अन्त भएको छ। हाम्रो यहाँ केही छुटपुट भएको सदस्यज्यूहरूलाई हामीले फेरि केही समयपछि फेरि बोलाउने कोसिस गर्नेछौँ र अहिलेको लागि मायाको चिनो प्रदान गर्ने कार्यक्रम यहीँ रहेको छ। र यो मायाको चिनो उहाँहरू चाहिँ पोखरामै बसोबास गरिराख्नु भएको छ, तर उहाँहरूकै कारण होला, विविध कारणले उहाँहरू चाहिँ अहिलेसम्म प्रवेश गर्नुभएको थिएन। तर आजको दिनदेखि उहाँहरू चाहिँ हामी लग्दालीहरूको हरेक दुःख सुखमा, दुःखमा पनि सँगै, सुखमा पनि सँगै हुने प्रतिबद्धताका साथ उहाँ चाहिँ लग्दा पोखरा सम्पर्क समितिमा प्रवेश हुनुभएको छ। उहाँलाई फेरि जोरदार तालीले स्वागत गरिदिनु होला। र अर्को हाम्रो लग्दा पोखरा सम्पर्क समितिमा प्रवेश गराएर हरेक दुःख सुखमा साथ लैजाने र उहाँ हाम्रो साथ रहने प्रतिबद्धताका साथ हामीले उहाँलाई प्रवेश गराएको छौँ। र हाम्रो प्रमुख अतिथिज्यू र अध्यक्षज्यूले उहाँलाई खाता तथा टीका लगाएर प्रवेश गराइराख्नु भएको छ। यसै गरेर अर्को सदस्य हुनुहुन्छ हाम्रो मुक्त झाक्लीज्यू हो, खोद्रो कान्छा। खोद्रो कान्छा, यहाँलाई पनि मञ्चको अग्रपन्क्तिमा आउनुभई प्रमुख अतिथिज्यू र अध्यक्ष प्रवेश भएको जानकारी लिनुहुको लागि अनुरोध गर्न चाहन्छु। यहाँ पनि उहाँ हाम्रो, हामी तमुहरूको धर्म संस्कार रीतिरिवाजको धर्मगुरु हुनुहुन्छ उहाँ। उहाँलाई पनि हाम्रो लग्दा पोखरा सम्पर्क समितिमा आजदेखि स्वागत छ। हामीले आजदेखि उहाँलाई हरेक सुख दुःखमा सँगै डोहोऱ्याउनेछौँ र उहाँ पनि हरेक सुख दुःखमा, शुभ कार्यमा, अशुभ कार्यमा उहाँ हाम्रो साथ रहनेछ र उहाँले यो प्रतिबद्धता जाहेर गरेर उहाँ चाहिँ हाम्रो लग्दा पोखरा सम्पर्क समितिमा प्रवेश गर्नुभएको छ। र सम्पूर्णजनालाई एकमुष्ट रूपमा एकचोटि जोरदार ताली बजाएर, त्यसपछि प्रवेशको साथसाथमा फेरि लग्दा पोखरा सम्पर्क समितिमा प्रवेश पनि सिधै हुनुभएको छ। र हाम्रो स्थापना काल भनौँ, 2066 सालतिर हामी लग्दा पोखरा सम्पर्क समितिको गठन गर्दै गर्दा उहाँहरू चाहिँ हामीसँग आबद्ध नहुनुभएको होइन, हुनुभएको थियो, तर कारणवश उहाँहरू छुट्नुभयो, फेरि बिचमा छुट्नुभयो र आजदेखि फेरि हामीसँग जुट्नुभयो, फेरि जुट्नुभएको छ। त्यसको लागि जोरदार ताली बजाएर उहाँलाई हामी प्रवेश गराउँदैछौँ। र उहाँ हुनलाई हामी लग्दा पोखरा सम्पर्क समितिमा आबद्ध नभए पनि गाउँलेहरूको सुख दुःखमा हामी साथ नदिएको होइन, नदिने पनि होइन, दिन्छौँ। तर समितिमा आबद्ध भएको र नभएको चाहिँ केही फरक पर्छ।